अब यो घरहरू निर्माण गर्दाखेरि टाइम लागेको चाहिँ लगभग 50 दिनदेखि लिएर 55 दिनसम्म लाग्यो मलाई।
हो
मैले 5 तर्फी दिनमा लगभग 90वटा जति घर बनाएँ।
है।
हजुर, अनि त्यहाँदेखि याङनाम गाविसमा गएर मैले 2 करोड 59 लाखको प्रोजेक्ट सफल गरेँ। र अहिले चाहिँ लगभग मेरो 6-7वटा साइट छन् र जिम्मा दिनुपर्ने मैले 3टा दिइसकेँ।
हजुर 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 हजुर
अब जम्मा 7वटा जस्तो छन् साइट।
हजुर।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, फलैचा इन्टरटेनमेन्ट।
हेमराज सेलिङ हो
हेमराज सेलिङ, यसको यो घरको ठेक्काको जिम्मेवारी तपाईँले लिनुभएको छ।
जिम्मेदार मेरो।
आदरणीय दर्शकवृन्द, हामीले यति बेला यो घर बनाउने ठेक्काको जिम्मेवारी लिनुहुने हेमराज सेलिङलाई यति बेला हामीले अगाडि लिएका छौँ। हेमराज सर, यहाँलाई स्वागत छ फलैचा इन्टरटेनमेन्टमा।
नमस्कार नमस्कार।
यो घर यति सुन्दर बनाउने जिम्मा तपाईँले लिनुभयो र बनाउनुभयो।
हजुर, बनाएँ।
तपाईँले यो घर बनाइसक्दाखेरिको यो माहौलसम्म आइपुग्दा तपाईँले के महसुस गर्नुभएको छ? तपाईँलाई कस्तो लागिरहेको छ?
मेरो महसुस चाहिँ किनभने कस्तो लागिरहेछ भने एउटा गरिबी भाइ होइन, गरिबी भाइ एक त खोलाको किनारामा नाजुक अवस्थामा बस्नुभएका दाई अथवा उसको बुवा दाई र अशोक दर्जी र एक त सडक सडकमा गीत गाएर 10 रुपियाँ 20 रुपियाँ बटुलेर एउटा आफ्नो भोजन पुरा गर्ने भाइलाई म के भन्न चाहन्छु भने विश्वबाट धेरै सहयोग गर्नुभयो।
हजुर हजुर
विश्व अब देश विदेश नेपाली बस्ने दाजुभाइहरूले सहयोग गर्नुभयो र म पनि एउटा सहयोगदारै भए जस्तो लाग्छ मेरो अनुमानले चाहिँ होइन।
हजुर
र जस्तो के भने उहाँहरू यो ठाउँमा आउनुभयो, मैले पनि घर बनाइदिएँ।
हजुर
अब यो यस्तो सुन्दर अथवा मलाई लाग्छ, मलाई सुन्दरै जस्तो लाग्छ, देखिराख्नु नै भएको छ होइन, सुन्दरै जस्तो लाग्छ।
हजुर हजुर हजुर।
अब यस्तो महलमा दाईहरू र अशोक दर्जी बस्नु पाउँदाखेरि मेरो खुसी त सीमा नै नागेर जान्छ होइन।
जस्तो यो घर यति राम्रो बनाउनु भएको छ, भित्र पसेर हेर्दाखेरि भिन्नै खालको मजाको देखिन्छ।
हजुर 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 हजुर
जस्तो यतिको घर बनाउनको लागि तपाईँले निरन्तर खट्नुभयो, कति समय लाउनुभयो यो घर सक्नलाई?
हजुर। मैले बर्सात गर्मी सहित सम्पूर्णलाई बिहोरेर युद्ध गरेर मैले ल्याएँ होइन।
हजुर
बनाउनु अब जस टाइम भनेको त अब मैले असार 27 गते जिम्मा दिने म्याद थियो, तर लगभग सकि नै आँटेको थियो।
हजुर
लगभग मेरो जिम्मेदारी कामहरू सिद्धिएको थियो।
हजुर
त्यसमाथि कलर भयो, टाइल्सहरू भयो, थप भयो, त्यसले गर्दाखेरि टाइम अलिक लेस्ट भयो।
हजुर
त्यसर पनि म माफी माग्न चाहन्छु एउटा बर्सात र मौसमले गर्दाखेरि।
हजुर हजुर हजुर।
र एउटा कुरा कस्तो भने अब यो घरहरू निर्माण गर्दाखेरि टाइम लागेको चाहिँ लगभग 50 दिनदेखि लिएर 55 दिनसम्म लाग्यो मलाई।
हो, 50 देखि 55 दिनमा चाहिँ खास घर बनेको, तर अन्य कामले गर्दा, अन्य समस्याले गर्दा ढिलो भयो।
फिनिस्ड भयो। हजुर हजुर, ढिलो भयो।
जस्तो यो घर यतिको बनाउने परिकल्पना जस्तो डिजाइनरले गर्नुभयो होला, यसलाई फिनिसिङ दिने काम त तपाईँको सिप, तपाईँको नेतृत्वमा जो जो प्राविधिकहरू खट्नुभयो उहाँहरूले गर्नुभयो।
हजुर हजुर, मेरै हो रह्यो। हजुर,
जस्तो तपाईँले योभन्दा पहिला पनि अरू थुप्रै कामहरू गर्नुभएको थियो होला
मैले 5 तर्फी दिनमा लगभग 90वटा जति घर बनाएँ।
है?
हजुर, अनि त्यहाँदेखि याङनाम गाविसमा गएर मैले 2 करोड 59 लाखको प्रोजेक्ट सफल गरेँ।
हजुर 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 हजुर
कुलो बहिनीहरू सफल गरेँ। र त्यसपछि सिनाममा गएर रोडमा काम गरियो, धुलो अलिअलि खाइयो, त्यसमा अलिकति फाइदा भएन होइन, त्यो छोडियो।
हजुर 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 हजुर
छोडेर एकैचोटि झापा दमक नगरपालिकामा आएर मैले यो हिमालय स्कुलदेखि आमचोक भन्ने सम्ममा होम पाइप लगाइदिएँ।
हजुर
अनि त्यसमा पनि वाद विवाद आयो र पहिला मेरो फेकल्टी नै घर बनाउने हो, त्यसले गर्दाखेरि मैले घरै बनाउनु फेरि सहयोगदार दाईहरू हुनुहुन्छ, उहाँहरूले गर्दाखेरि मैले घर बनाउनै लागेँ।
हजुर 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 हजुर
र अहिले चाहिँ लगभग मेरो 6-7वटा साइट छन् र जिम्मा दिनुपर्ने मैले 3टा दिइसकेँ।
हजुर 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 हजुर
अब जम्मा 7वटा जस्तो छन् साइट।
हजुर
अब यो चाहिँ अब आज नै जिम्मा दिने मेरो चाहिँ अब भइसकेको छ।
हजुर। त्यसैले युद्ध स्तरमा खटिराख्नु भएको छ।
खटिराखेको छु, गरिरहेको छु।
तपाईँ यस्तो व्यस्त समयमा हुनुहुन्छ, यति व्यस्त समयमा हुँदाहुँदै पनि हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर, धन्यवाद। हस्।
हस्, धन्यवाद।
त्यही सक्यो त के गर्ने?